अब नेपालमा सिस्टम सुध्रिएदेखि जुन अघि मैले तपाईँलाई भने, मतलब व्यवस्थामा बस्ने मान्छेले व्यवस्थालाई चाहिँ राम्ररी सिस्टमलाई मानेर चाहिँ अगाडि बढिदिएर देश बनिदिएको खण्डमा चाहिँ म जान्थेँ। हेर्नुहोस्, नेताहरूले यो बुझ्नु पऱ्यो कि हामीहरूले रोकेर रोकिँदैन शिक्षा। कसैलाई शिक्षा हासिल गर्नमा रोकेर रोक्न सकिँदैन अहिलेको स्थितिमा।
त्यही भएर सबै विदेश गइसके।
विदेश गएका छन्। ती विदेश फर्कियो भने उहाँ त फर्किने माहौलै बनाइदिँदैनन् नेताहरूले। किन बनाइदियो भनेदेखि त आफ्नो सत्ता जान्छ। साइबेरियाबाट एउटा चरा आएर चाहिँ त्यहाँनिर चाहिँ बच्चा अन्डा चाहिँ रहेछ त्यहाँ। पछि इन्भाइरोमेन्टलिस्टले हेर्दै जाँदाखेरि त्यहाँ अन्डा थियो। अब त्यो अन्डा ह्याच भएर त्यसको चल्ला बनेर त्यसलाई नहुर्किएर नहुर्किन्जेलसम्म त्यो उड्दैन। त्यतिखेरसम्म त्यसलाई चाहिँ घेरामा राखियो, कुनै पनि प्रोजेक्टका एक्टिभिटिजले त्यहाँनिर असर नगर्ने गरी। 25-26 वर्ष अगाडि।
26 वर्ष अगाडि,
है, आउँदाखेरि यहाँ परिचय भयो यहाँका साथीहरूसँग, नेपाली साथीहरूसँग, जो थाई बसोबास गर्न सुरु गरिसक्नु भएको थियो।